नमस्कार दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू, प्युठानी गौमुखी गाउँपालिका पूजाचारका सम्पूर्ण दाजुभाइ, अतिथि महानुभावहरू, तपाईँहरू अहिले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? कोही विदेशमा हुनुहोला, कोही स्वदेशमा हुनुहोला, कोही जागिरमा हुनुहोला, कोही पेसामा हुनुहोला, कोही काममा व्यस्त हुनुहोला, कोही आफ्नो जन्मभूमि छोडेर कोही मधेस, कोही दाङ दिघरी, कोही काठमाडौँ, कोही बुटोल, कोही विदेशमा पनि हुनुहोला। आफ्नो गाउँघरको जन्मभूमिको म दृश्यहरू तपाईँको माझमा म सार्वजनिक गरिरहेको छु। हामीहरू बचपनमा दाउरा घाँस गरेको, गाई बाख्राहरू चराएको, हाँस खेल गरेको दृश्यहरू, खेत रोपेको दृश्यहरू म तपाईँलाई देखिरहेको छु। हामीहरू जहाँ भए पनि आफ्नो जन्मभूमिलाई हामी भुल्नु हुँदैन, आफ्नो पितृहरूलाई, आफ्नो कुलदेवताहरूलाई भुल्नु हुँदैन भनी म तपाईँको माझमा म सार्वजनिक गर्न लागिरहेको छु। यो हाम्रो प्युठान जिल्लाका रमणीय स्थलहरू म देखिरहेको छु। हेर्नुहोस्, पहाडहरू अहिले बर्खाको मौसम चलिरहेको छ। वसन्त ऋतुले वनपाखा पखेराहरू सुन्दरता पारिरहेका छन्। अहिले हेर्नुहोस्, असारको महिना चलिरहेको छ। खेतमा धान रोपेर हरिया भइरहेका छन्। बारीमा मकैहरू पाक्नलाई धान झुपुलो गरिरहेका छन्। वनपाखामा चराचरिङ्गाहरूले रासीबासी फेरिरहेका छन्। खरबारीमा डढेलो घाँसहरू हरियो भएर लट्टा परिरहेका छन्। यसै गाउँका दृश्यहरू तपाईँलाई म देखिरहेको छु। दाजुभाइ दिदीबहिनीहरूले हेर्दै जानुहोला। तपाईँ विदेशमा भए पनि आफ्नो गाउँको दृश्यहरू हेर्दै हुनुहोला भनी म यो भिडियोहरू तपाईँको मुलुक म सार्वजनिक गरिरहेको छु। दाजुभाइ दिदीबहिनीहरू, यो मेरो भिडियोलाई अनि लाइक र सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भनी म हजुरको प्रति म आशा नै राखिरहेको छु। हेर्दै जानुहोस्, यी हाम्रा गाउँका पहाडहरू, भन्ज्याङहरू, खोलाहरू, नालाहरू, यहाँका सुन्दरता दृश्यहरू म देखिरहेको छु। यो हाम्रो झिमरी खोला उत्तरदेखि अनि बगेर अनि दक्षिण दिशामा गइरहेका छन्। यहाँ डाँडा पाखाहरू, पखेराहरू, हिमालहरू, आकाशमा बादलले पछ्यौरी ढाकिरहेको दृश्यहरू म देखिरहेको छु। दाजुभाइ दिदीबहिनी, आमा बुवाहरू, तपाईँहरूले अहिले के गर्दै हुनुहुन्छ? जसै गरे पनि यो कामको दौडभागको विश्राम गरिकन यो भिडियोहरूलाई राम्रो ध्यानप्रति हेर्नुहोला। तपाईँहरूलाई कोही हाम्रा चेलीबेटी पनि आफ्नो बाबुआमाको जन्म थलो छोडेर टाढै टाढै तपाईँहरूको बिहा भएछ। तपाईँहरूलाई पनि आफ्नो माइती घरको याद आउँदो होला। याद, सानामा खेलेको, दाउरा घाँस गरेको गाउँ पाखा पखेराहरू याद आइरहेको होला भनी म यही भिडियोहरू तपाईँलाई म देखिरहेको छु। हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू हेरिदिनु होला भनी म हजुरहरूलाई यो भिडियोहरू म सार्वजनिक गरिरहेको छु। हाम्रो गाउँका पाखा पखेराहरू, सुन्दरता रमणीय स्थलहरू म देखिरहेको छु। दाजुभाइ दिदीबहिनीहरू, म खिमराज प्युठानी, म तपाईँहरूलाई अनेक तरहका दृश्य, हरेक दिन हरेक ठाउँका दृश्यहरू देखिरहेको छु। हेर्नुहोस्, हाम्रा गाउँका पाखा पखेराहरू हेर्नुहोस्, तपाईँलाई कस्तो लागिरहेको छ, हेरिदिनु होला भनी म यो भिडियोहरू तपाईँहरूलाई म सार्वजनिक गरिरहेको छु। दाजुभाइ दिदीबहिनी, अब म तपाईँको माझबाट बिदा हुन अनुमति लिन्छु। अर्को भिडियोमा प्रतीक्षामा बस्नुहोला भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।